कहानी लाग्दो जीवनको कहाली लाग्दो समय। एउटा आमा बुवालाई छोराछोरी गुमाउँछु भन्ने डर कतिको हुन्छ त्यो हामीले महसुस गर्न सक्दैनौँ। हामी तिनैजना बिरामी भएर हस्पिटल भर्ना भएका थियौँ र बाबा चाहिँ गाउँमा हुनुहुन्थ्यो, उता केही काम गर्नुहुन्थ्यो र बहिनीको काम विशेषले मलाई गाह्रो हुने बेला नै उहाँ आउन सक्नु भएन र त्यसपछि पनि बहिनीको काम पुरा भएन। बाबुलाई गाह्रो भएपछि बाबा चाहिँ हतार हतारमा काठमाडौँ आउनुभयो। आइसकेपछि बाबाले चाहिँ आधी बाटोसम्म चाहिँ गाडीमा आउनुभयो। बाबाले कस्तो सुनाउनु भयो के त्यहाँ बाहिर राति चाहिँ पिसाब गर्न बाहिर जानुभएको अरे, अनि जङ्गल हुन्छ नि त पहाडतिर, अनि त्यहाँ गाडी छुटेको भन्दै हुनुहुन्थ्यो। अनि धेरै टाढा गएर बल्ल बल्ल गाडी भेटाए भन्दै हुनुहुन्थ्यो। अनि धनगढीबाट चाहिँ प्लेनमा आउनुभएको र आइसकेपछि सिधै हाम्रो रुममा छिर्नु भएन, हात खुट्टाहरू धोएर चाहिँ मलाई हेर्नुभयो र त्यसपछि एन्जलको रुममा आएर एन्जललाई हेर्नुभयो। यति धेरै हतार थियो कि मनमा के के कुरा चल्छ नि त, अब यस्तो अवस्थामा छन्, डक्टरले भनेका कुरादेखि लिएर अहिले भइरहेका घटनाहरूसम्म सबै कुराहरूले एकदम हाम्रो घरको अवस्था चाहिँ ब्यालेन्समा थिएन, हाम्रो अवस्था पनि ब्यालेन्समा थिएन, सबै बिग्रिसकेको थियो। मन मस्तिष्क नै कस्तो भइसकेको थियो कि हामी स्ट्रङ भएर त लडिरहेको थियौँ, तर त्यो समयले एकदमै हामीलाई चाहिँ छिन्न भिन्न पारिसकेको थियो मन मस्तिष्कदेखि नै। अनि बाबाले चाहिँ हतार हतारमा हामीलाई सिधा गरेर पठाउको लागि भाइलाई भने, भरत भाइलाई। भरत भनेको को हो भन्नुभएको थियो, मेरो फुपूको छोरा है। अनि बाबाले चाहिँ पठाउ आइसकेको थाहा पाउनुभयो र रुमबाट निस्केर फटाफट बाबा चाहिँ ग्रान्डीतिर लाग्नुभयो है। अनि पठाउमा चाहिँ ग्रान्डीतिर लाग्नुभयो बाबा। एकछिन पनि त्यहाँ पानी पनि पिउनु भएन के, आएर फटाफट गइहाल्नु भयो। र हस्पिटलमा गएपछि बाबा चाहिँ खोज्दै हुनुहुन्थ्यो, माथिको 8 नम्बर तलामा पुगिसकेपछि कहाँ छ भनेर यताउता हेर्दै हुनुहुन्थ्यो। अनि रोशन भाइले चाहिँ यता हुनुहुन्छ भनेर पछाडिदेखि साउन्ड दिएपछि बाबा आउनुभयो र मम्मीले चाहिँ बाबालाई ढोक्नुभयो। लामो समयदेखि बाबा गाउँ हुनुहुन्थ्यो र बाबा मम्मीको प्रेम चाहिँ एकदम पहिलादेखि नै गाउँमा पनि कति एकअर्कालाई माया गरेको बुझेको भन्ने गर्नुहुन्थ्यो कि पहिलादेखि नै बाबा मम्मी चाहिँ एकदमै मिलेर बस्ने हुनुहुन्थ्यो। त्यही भएको हुनाले एकदम उ गर्नुहुन्थ्यो र समयले यस्तोसम्म गरायो कि अहिले छुट्टिएर बस्नुपर्ने, बाबा गाउँमा मम्मी यता होइन। अनि मम्मी चाहिँ एकदम धेरै त्यो समयसँग अब श्रीमान हुँदाहुँदै पनि एक्लै लड्नु पर्दा, एक्लै यताउता गर्नुपर्दा छोराछोरीहरूको लागि